हेलो नमस्ते, welcome back to my YouTube channel. आज फेरि यो जुन अस्ति यो घारहरू चाहिँ सेरेनाको घार चाहिँ म पासोको रूपमा फेरि यिनीहरू पनि जङ्गल लानुपर्ने हुन्छ, जङ्गलको रुखहरूमा राख्नुपर्ने हुन्छ। त्यही भएर अहिले सफा गर्न लागिरहेछु। हेर्न सक्नुहुन्छ यो खाली फ्रेमहरू, नयाँ फ्रेमहरू भने मसँग पुरानो चाकावाला फ्रेम, मौरी बसेको फ्रेम चाहिँ छाउरा कक्षको फ्रेम सकिएको हुनाले मैले चाहिँ यो मिलाएर मह कक्षको फ्रेम नै हालिदिँदैछु साथीहरू। हेर्न सक्नुहुन्छ यो सबै मह कक्षको फ्रेम मात्रै बाँकी छ। अब चाहिँ छाउरा कक्षको फ्रेम चाहिँ यसरी चाकावाला मौरी पहिले बसिसकेको खासै छैन। त्यही भएर अब यो मेरो घरमा चाहिँ मैले यो मह कक्षकै फ्रेम लगाइदिन्छु। पछि मौरी आइहालेछ भने पनि म्यानेज गर्न सकिन्छ, चाका काटेर अर्को ठाउँमा सार्नुपर्ने हुन्छ। त्यसले नै मौरी चाहिँ मेन आकर्षण गर्ने भएको कारण चाहिँ त्यसलाई चाहिँ हालिदिनुपर्छ। जे जस्तो भए पनि पछि बरु म्यानेज गर्नुपर्छ। यो चाहिँ नयाँ फ्रेमहरू हो, यो चाहिँ यस्तोमा चाहिँ खासै मौरी आउने चान्स हुँदैन, त्यही भएर त्यो पुरानो लिएको छु। र घारहरू चाहिँ यिनीहरू नै रहेको छ, हेर्न सक्नुहुन्छ। यो मुनिको चाहिँ मेलिफेरा हो, मेलिफेरा चाहिँ यहीँ राख्छु। यो सेरेनाको चाहिँ लान्छु। मेलिफेराको चाहिँ बोक्नु पनि अलि गाह्रो हुन्छ, रुखहरूमा चढाउन अलि सकिँदैन, त्यही भएर यहीँ छोड्छु। नत्र भने मेलिफेराकोमा पनि आउँथ्यो होला। भोलि पर्सि वा त्यस्तै आवश्यक पऱ्यो भने चाहिँ त्यो पनि राख्न सकिन्छ। अब चाहिँ म यो सफा गर्छु र कुन कुन ठाउँ र कस्तो कस्तो ठाउँमा राख्छु भन्ने र तपाईँहरूले देखाउँछु है त। यो चाहिँ प्रायः जसो पोहोरकै ठाउँमा राख्छु, कोही कोही नयाँ ठाउँमा राख्नु पर्ने हुन्छ है त साथीहरू। हेर्दै जानु होला है भिडियो। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यो 10 घार चाहिँ पासोको रूपमा थाप्नको लागि यहाँ रेडी अवस्थामा यसरी सफा गरेर राखेको छु। यहाँ चाहिँ 10वटा छ। अब क्रमैसँग यिनीहरू पासो थाप्नु पर्ने हुन्छ। त्यो रुखमै यिनीहरू पनि रुखमै सबै रुखमै हुन्छ होला, रुखमाथि नै राखेर पासो थाप्छ। अब हेर्दै जानु होला साथीहरू कस्तो कस्तो ठाउँमा राख्छु भनेर। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ एउटा घर यो चिउरीको फेदमा राखेँ। यो चाहिँ पोहोरको साल पनि राखेको थिएँ, मौरी पनि सायद एउटा दुईवटा आएको थियो होला यसमा चाहिँ। हेर्न सक्नुहुन्छ यस्तो छ चिउरीको फेद। यसमा पोहोरको साल पनि राखेको थिएँ, यसपालि पनि राखेको छु। अब हेरौँ मौरी चाहिँ आउँछ आउँदैन। यस्तो छ है त। यो चाहिँ हेर्न सक्नुहुन्छ प्रवेशद्वार यतापट्टि फर्काइदिइरहेको छु। र यो पोहोरको साल यसरी मैले एउटा घोचातिर चाहिँ पारेर राखेको, त्यसले नै थाम्छ जस्तो छ यसपालि। अलिअलि धमेराले खाए पनि थाम्छ होला। अब यसरी राखेँ। अब फेरि अरू घर राख्ने ठाउँतिर जाँदैछु साथीहरू। हेर्नु सक्नुहुनेछ यस्तो ठाउँमा छ। यो चिउरीको फेद तल्लोपट्टि चाहिँ मैले घर राखेको थिएँ, हेर्न सक्नुहुन्छ साथीहरू। चिउरी चाहिँ यसरी फुलिरहेछ आजभोलि। त्यसै गरी रस पनि यसरी चुहेको छ है चिउरीको रस, तर मौरीले त्यति साह्रो ल्याउँदैन। हेर्नु सक्नुहुन्छ बोट यस्तो छ, माथि चाहिँ खासै देखिँदैन, कालो देखिँदैछ। यस्तो छ चिउरीको बोट। यहाँ तल्लोपट्टि यो बोटको तल्लोपट्टि चाहिँ मैले राखेको घर। त्यसै गरी साथीहरू मैले चाहिँ अर्को घार चाहिँ यस्तो ठाउँमा राखेको छु। यो चाहिँ भुइँभन्दा निकै अग्लो छ, तल भुइँ छ भने यता माथि बोकेर ल्याएर मैले यसरी राखिरहेको छु, हेर्न सक्नुहुनेछ। यो चाहिँ टुनीको बोट हो, हेर्न सक्नुहुन्छ। टुनीको बोटमा चाहिँ यसरी राखिरहेको छु। अब यो चाहिँ अलिकति फाँडिदिनु पर्ने छ स्याउलाहरू। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ लड्छ भनेर लहराले अलिकति बाँधेको हुन्छ, खासै नथामे पनि यसो सपोर्ट हुन्छ कि भनेर हेर्न सक्नुहुन्छ। यस्तोमा राखेको छु है त्यो साथीहरू। अब फेरि अर्को ठाउँमा राख्छु म चाहिँ। यो यहाँ चाहिँ यसपालि फर्स्ट टाइम राखेको हो, हेरौँ मौरी आउँछ आउँदैन साथीहरू। अब भोलि पर्सि आयो भने तपाईँहरूले देखाउँछु है त साथीहरू। अब म फेरि अर्को ठाउँमा जान्छु घर राख्नको लागि। यहाँ चाहिँ भुइँदेखि निकै अग्लो छ, मैले यो घार चाहिँ यतैमा चढाएको छु, हेरौँ भोलि पर्सि के हुन्छ साथीहरू। त्यसै गरी साथीहरू यो चिलाउनेको बोटमा चाहिँ राखेको छु अर्को घार चाहिँ, हेर्नु सक्नुहुन्छ। यो चाहिँ पोहोर पनि राखेको हो चिलाउने। पोहोर चाहिँ लगभग दुईवटा आएको थियो होला। यो पनि भुइँदेखि अग्लो छ, बोट चाहिँ ठुलो छ। दुईवटा आएको थियो, एउटा मनसाप्रोले खाइदियो, एउटा थोरै आएको थियो। जम्मा दुई गोला आएको थियो पोहोरको साल। यसपालि पनि त्यही भएर यहाँ राखिरहेको छु र लहराले थोरै बाँधिरहेको छु। पोहोर चाहिँ मनसाप्रोले घारै झारेको थियो तल, त्यही भएर यसपालि चाहिँ बाँधिरहेको छु। हेरौँ अब भोलि पर्सि यसपालि चाहिँ आउने हो कि नआउने, आएपछि तपाईँले देखाउने छु। यसरी यहाँ यसरी झ्याप्पै राखिरहेको छु, भुइँभन्दा निकै अग्लो हो यो पनि, हेर्न सक्नुहुनेछ। चिलाउने चाहिँ निकै ठुलो बोट छ साथीहरू। अब भोलि पर्सि अब आयो भने फेरि म तपाईँलाई देखाउने छु। र अब चाहिँ फेरि अर्को ठाउँमा राख्न जाँदैछु त्यो साथीहरू। त्यसै गरी साथीहरू मैले फेरि यो अर्को घार चाहिँ यो चिउरीको फेदमा, यस्तो चिउरीको फेदमा राखेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ पोहोर पनि यहाँ चाहिँ मैले राखेको थिएँ। चिउरीको बोट चाहिँ यस्तो छ है त्यो साथीहरू, ठुलो छ र यस्तो फेदमा चाहिँ मैले राखिरहेको छु। र चिउरी पनि अहिले फुल्दैछ है त, हेर्न सक्नुहुन्छ चिउरीको फुल झरेको यो चाहिँ यस्तो हुन्छ। कोही साथीले देख्नु भएको छैन भने हेर्नु सक्नुहुन्छ। यस्तो ठाउँमा राखेको छु। पोहोरको साल पनि मैले यहाँ राखेको, पोहोरको साल दुई गोला जति आयो जस्तो लाग्छ सायद। अब यसपालि पनि राखेको छु, हेर्नु सक्नुहुन्छ। यसपालि पनि राखेको छु, यसपालि पनि आउँछ आउँदैन हेरौँ। अब भोलि पर्सि आयो भने म तपाईँले देखाउने नै छु अरू भिडियो मार्फत। हेर्न सक्नुहुन्छ चिउरी ठुलो छ, तर यो मुनि मुनिको चाहिँ घाँस काट्छ र माथि टुप्पामा चाहिँ फुलिरहेछ। अहिले चाहिँ बेलुका बेलुका हुन आँटेकोले खासै देखिएको छैन साथीहरू फुल चाहिँ। र यसरी राखिरहेको छु, हेरौँ अब भोलि पर्सि मौरी आउँछ आउँदैन। म फेरि अब अर्को घर राख्न जाँदैछु त्यो साथीहरू, त्यतै गएर भेटौँ। फाइनली साथीहरू अर्को घर चाहिँ मैले यस्तो ठाउँमा राखेको छु। यो चाहिँ चिलाउनेको रुख हो, हेर्न सक्नुहुन्छ। यहाँ पनि पोहोर पनि राखेको थिएँ। यस्तो चाहिँ चिलाउने चाहिँ यहाँ यसरी राखिरहेको छु। अहिले चाहिँ रात पनि पऱ्यो है त्यो साथीहरू। अब जम्मा आज पाँचवटा मात्र राख्यो घर, पाँचवटा मात्र राख्नु भ्याएँ, अब भोलि राख्छु होला। अहिले चाहिँ रात परिसक्यो, हेर्न सक्नुहुन्छ साथीहरू। र यस्तो ठाउँमा राखेको छु त्यो साथीहरू। हेरौँ पोहोरको साल एक गोला चाहिँ आएको थियो यहाँ, यसपालि के हुन्छ हेरौँ है त साथीहरू। अब चाहिँ रात परिगयो, जम्मा पाँचवटा मात्र राखेँ। अब चाहिँ म घर जान्छु र भोलि राख्छु होला है त्यो, अरू कस्तो कस्तो ठाउँमा राख्छु अब भोलि भिडियो बनाउने छ है त्यो साथीहरू। त्यसै गरी साथीहरू अब हिजो चाहिँ रात परिहाल्यो, फेरि आज बिहान नेक्स्ट डे चाहिँ आज फेरि जङ्गलमा यो घार तिनवटा चाहिँ यसरी नाम्लोले बोकेर लिएर आएको छ। अब यो सखुवाको बोटमा ऊ यहाँ माथि यो हाँगामा राख्न जाँदैछ। अब यहाँ माथि चढाएर चाहिँ एक घार चाहिँ यहाँ राख्छु र अर्को घार ऊ त्यो रुखमा, त्यसै गरी अर्को अलिक परतिरको रुखमा राख्छु है साथीहरू। हेर्न सक्नुहुन्छ मैले अस्ति दोस्रो चरणमा चाहिँ मुढे घार यो ठाउँमा राखिरहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो ठाउँमा चाहिँ राखेको थिएँ, तपाईँले अस्ति देखिसक्नुभयो होला। यसमा चाहिँ मौरी आएको छैन अहिलेसम्म पनि। अब यो सिजनमा पनि खासै आउँदैन होला। यो सिजनमा चाहिँ प्रायः जसो रुखहरूमै मौरी आउने भएको कारण चाहिँ रुखमै प्रायः जसो मौरी बस्छ। कुनै कुनै बेलामा झुकेर मात्र यस्तो घरमा आउँछ भने पछि पछि आउन सक्छ। जुन अफ सिजनमा असार साउनतिर चैत वैशाखतिर चाहिँ आउने चान्स हुन्छ, यति बेला चाहिँ खासै चान्स हुँदैन। हेरौँ अब आयो भने तपाईँले देखाउने नै छु। र अब यो घार चाहिँ एउटा ऊ यहाँ माथि राख्छु है त साथीहरू। साथीहरू मैले यो सखुवाको बोटमा चाहिँ यस्तो ठाउँमा राखेको छु, हेर्न सक्नुहुन्छ। तिनवटा हाँगा छ र हाँगाको बिचमा च्यापेर राखेको छु घार चाहिँ, यस्तो देख्न सक्नुहुन्छ, यसरी राखिरहेको छु। प्रवेशद्वार चाहिँ यतापट्टि फर्काएर यहाँ चाहिँ मेन समस्याको रूपमा चाहिँ यो रोड बेङ्गे कमिला रहेछ, हेर्न सक्नुहुन्छ। यसले चाहिँ मौरी आउन नदिने हो कि आए पनि यसले चाहिँ धेरै डिस्टर्ब गर्छ, मौरीलाई खाने गर्दछ।
धेरै सताउने गर्दछ, त्यही पनि अब राखेँ। हेरौँ मौरी आयो भने चाहिँ छिटोभन्दा छिटो घर लगिहाल्नु पर्ने हुन्छ, नभए यो ब्याङ्गे कमिलाले चाहिँ सखबै बनाइदिन्छ यो मौरीलाई चाहिँ। हेर्नु सक्नुहुन्छ यसको गोला होला सायद। यस्तो ठाउँमा राखेँ त्यो साथीहरू। अब मैले हेर्नु सक्नुहुन्छ मैले राखेको घारहरूको दृश्य चाहिँ तपाईँले देखाउँदैछु, 16वटा छ। अब म ऊ यो रुखमा राख्छु साथीहरू, ऊ यो रुखमा, त्यसै गरी ऊ पल्लो रुखमा एउटा राख्नुपर्ने हुन्छ। हेरौँ तलै गएर हेरौँ है साथीहरू। त्यसै गरी साथीहरू अर्को घार चाहिँ म ऊ यहाँ यो हाँगामा राख्छु साथीहरू। यो चाहिँ बर्राको रुख हो, हेर्न सक्नुहुन्छ। पोहोरको साल पनि यहाँ राखेको थिएँ। लगभग दुईवटा मौरी चाहिँ आयो जस्तो लाग्छ मलाई जहाँसम्म। मेरो घार चाहिँ यहाँ यसरी बोकेर ल्याएको छु। अब यो दुईवटा बाँकी छ, एउटा यहाँ राख्छु र अर्को चाहिँ ऊ पर लान्छु साथीहरू। हेर्न सक्नुहुनेछ बर्राको रुख हो, यस्तो छ। अब थोरै माथि चढेर राख्नुपर्ने हुन्छ। राखिसकेपछि फेरि तपाईँहरूले देखाउनेछु। यहाँ चाहिँ यसरी अलि झाडी झाडी छ, झाडी झाडी छ, तर पनि म चाहिँ राख्छु है त्यो साथीहरू। यहाँ आउँछ, पहिलेदेखि पनि आउँथ्यो मुढे घार। पहिले पहिले चाहिँ मैले मुढे घार मात्र राख्थेँ यसरी। पोहोरको सालदेखि मात्र आधुनिक घार राख्न थालेको। पहिले मुढे घार राख्दा पनि आएको थियो। र मेरो मुढे घार चाहिँ सबै कुहिसक्यो। यस्तो पासो थाप्ने खालको मुढे घार कुनै छैन, जुन अहिले अस्तिदेखि बनाएको नयाँ घारहरू मात्र छ, पुरानो खासै छैन। र अब यो आधुनिक घार राख्छु है त साथीहरू। यहाँ साथीहरू मैले चाहिँ यसरी राखिसकेँ, हेर्नु सक्नुहुन्छ। यो चाहिँ पुरानै चाङ थियो मैले बनाएको, त्यो नै मकिएको छैन रहेछ, त्यसमाथि नै राख्दैछु। प्रवेशद्वार चाहिँ यतापट्टि फर्काइदिएको छ। यहाँ चाहिँ अलि झाडी छ है त साथीहरू, यस्तो छ, तर पनि मौरी आउँछ। पोहोरको साल चाहिँ आएको थियो, पहिलेदेखि आउँछ यहाँ। यस्तो छ हर्राको बोटो, यो चाहिँ बर्राको बोटो, हर्रा होइन। हेर्न सक्नुहुन्छ। अब भोलि पर्सि आयो भने देखाउँछु है त साथीहरूमा। त्यसै गरी साथीहरू अर्को घार चाहिँ मैले यो आँपको रुखमा राख्न लागिराखेको छु। माथि राख्नुपर्ने हुन्छ। हो माथिल्लो हाँगामा पोहोरको साल पनि मैले यो आँपमा राखेको थिएँ र पोहोरको साल एक गोला मौरी आएको थियो साथीहरू। अब यसपालि पनि राख्दैछु, यसपालि चाहिँ आउने हो किन आउने हो थाहा छैन। अब माथि गएर हेरौँ है त साथीहरू, राख्नु चाहिँ राख्छु, के हुन्छ है त साथीहरू। मैले यो आँपको रुखमा चाहिँ यसरी घार राखिसकेँ, हेर्नु सक्नुहुन्छ। पोहोरको साल पनि मैले यसरी नै राखेको थिएँ, एक गोला चाहिँ आएको थियो। यो चाहिँ आधा बिचमा छ, आँपको आधा बिचमा, तल निकै छ। यस्तो छ ठाउँ चाहिँ, हेर्नु सक्नुहुनेछ। पोहोरको साल पनि यसरी राखेको थिएँ, एक गोला चाहिँ आएको थियो, यसपालि पनि राखिरहेको छु। अब हेरौँ आउँछ आउँदैन। अब फेरि म अर्को ठाउँतिर राख्न जाँदैछु है त घार। अब अर्को घार राख्ने ठाउँतिर जान्छ, अन्तिमसम्म हेरिदिनु होला। त्यसै गरी साथीहरू अर्को घार चाहिँ म यो रुखमा राख्दैछु। यो चाहिँ साजको रुख हो, यो सधैँ पनि यहाँ चाहिँ राख्छु। यो चाहिँ रुख पनि निकै ठुलो छ र माथि राख्नुपर्ने छ। ऊ यो माथिल्लो हाँगामा, यो हाँगामा निकै अग्लो छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै मौरी आउँछ। पोहोर पनि दुई गोला जति, दुई तिन गोला आयो होला। पहिले पहिले मुढे घार राख्दा पनि आउँथ्यो। यस्तो छ, ठुलो छ साजको बोट। अब यो घारलाई पनि माथि चढाउनु पर्ने हुन्छ। मैले चढ्न सजिलो होस् भनेर अघि खाप चाहिँ यसरी हानेको छु। अब माथि गएर देखाउँछु कस्तो ठाउँमा राख्छु, हेर्नु होला। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यसरी राखिरहेको छु। मुनिपट्टि प्रवेशद्वार फर्काएर यसरी यो तिनवटा हाँगा छ, हाँगाको बिचमा चाहिँ च्यापेर राखिरहेको छु। मैले यो चाहिँ चाङ चाहिँ पोहोरको साल नै बनाएको। यो चाहिँ मैले पहिले मुढे घार राखेको, यहीँ मक्किएर यसरी यहीँ छ, हेर्नु सक्नुहुनेछ। अब आएपछि म भिडियो फेरि तपाईँलाई देखाउनेछु, आउँछ कि आउँदैन। पहिले पहिले चाहिँ राम्रो आउँथ्यो यो रुखमा, निकै अग्लो पनि छ भुइँदेखि। यस्तो छ है त साथीहरू। अब फेरि म अर्को घार राख्ने ठाउँतिर जान्छु है त साथीहरू।
त्यसै गरी साथीहरू मैले अर्को घार चाहिँ यहाँ यसरी अहिले भर्खर राखिसकेँ, हेर्न सक्नुहुनेछ। यस्तो ठाउँमा राखेँ, यो चाहिँ फेदाइमा राखिएको छु। रुख चाहिँ यसरी टोड्केछ, आधा छैन। र यस्तो छ ठाउँ चाहिँ। यहाँ चाहिँ मैले पोहोरको साल पनि राखेको थिएँ, मौरी चाहिँ आएको थियो होला एक घार जति, हेर्न सक्नुहुन्छ। यसरी राखिरहेको छु है त, यसरी राखिरहेको छु। अब फेरि म मौरी आयो भने भिडियो बनाउनु छु। यसपालि चाहिँ अहिले चाहिँ मैले 10 घार राखेँ। अब आजलाई चाहिँ यति मात्रै। अब फेरि राखेँ भने फेरि अर्को भिडियो मार्फत तपाईँलाई देखाउने छु र मौरी आयो भने पनि तपाईँलाई भिडियो मार्फत देखाउने छु भन्दै आजलाई यति नै। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै हस्त नमस्ते, धन्यवाद।